भनिन्छ, स्वास्थ्य मानिसको सबैभन्दा ठूलो धन हो। प्रत्येक मानिसको जीवनमा स्वास्थ्यले निकै ठूलो महत्व राख्दछ। स्वास्थ्य अवस्था राम्रो भएमा जीवनका हरेक पक्षमा मानिसले सफलता हासिल गर्न सक्दछ। त्यसैले असल र राम्रो सुस्वास्थ्य कायम राखी सुखी जिन्दगी बिताउने हो भने सन्तुलित भोजन, योग, व्यायाम, सकारात्मक सोचाइ, समय समयमा नियमित स्वास्थ्य परीक्षण आदिलाई विशेष ध्यानमा राख्नु जरुरी हुन्छ। स्वास्थ्य परीक्षण एवं उपचारका लागि गुणस्तरीय अनि भरपर्दो स्वास्थ्य संस्था छनौट गर्नु झनै उपयुक्त हुन्छ। नेपालमा आधुनिक, गुणस्तरीय एवं विश्वसनीय बाथरोगको स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको एउटा विशेष स्वास्थ्य सेवा प्रदायक संस्था हो नेशनल बाथराेग सेन्टर। काठमाडौँको रातोपुलमा अवस्थित रहेको यस नेशनल बाथराेग सेन्टरले देशका अन्य जिल्लाहरू भक्तपुर, ललितपुर, कास्की आदि ठाउँबाट समेत बाथरोग सम्बन्धी गुणस्तरीय सेवाहरू उपलब्ध गराउँदै आइरहेको अवस्था छ।
हाम्रो यो ल्याब 2021 सालमा स्थापना भएको हो र यो ल्याब स्थापना गर्नुको मुख्य उद्देश्य चाहिँ जति पनि बाथरोगका बिरामीहरू छन् हाम्रो देशमा, उहाँहरूले सर्वसुलभ र उहाँहरूको रोगको पहिचान सकेसम्म अर्ली स्टेजमा होस् र त्यही अनुसार उहाँहरूको डिजिज म्यानेजमेन्टमा सहयोग पुगोस् भन्ने मुख्य उद्देश्यको साथ हामीले यो ल्याब खोलेका हौँ। सामान्यतः हाम्रो समाजमा बाथरोगका बिरामीहरू कमन नै हुनुहुन्छ र तर यो बाथरोगका बिरामीहरूको डायग्नोसिस चाहिँ अलि ढिलो हुने गर्दछ, किनभने यस रोगका लक्षणहरू अरू रोगसँग मिल्दाजुल्दा हुन्छन् र सँगसँगै यसका लक्षणहरू कहिले आउने र कहिले जाने, हामीले यसलाई मेडिकल टर्ममा रिल्याप्सिङ एन्ड रेमिटिङ भन्ने गर्दछौँ। यी लक्षण यस्ता प्रकारका लक्षण हुने कारणले चाहिँ रोगको डायग्नोसिसमा चाहिँ यसै पनि ढिला हुने भयो। त्यो सँगसँगै हाम्रो देशमा यो रोगलाई पहिचान गर्ने प्रविधिहरू सर्वसुलभ तरिकाले उपलब्ध नभएको कारणले चाहिँ डायग्नोसिसमा अझै ढिला हुन जान्छ र मोस्ट अफ the time बिरामीहरू चाहिँ late stage of the disease, जुन बेला चाहिँ उहाँहरूलाई हामीले ट्रिटमेन्ट गरेर पनि डिजिजलाई कन्ट्रोल नगर्ने स्टेजमा आउनुहुन्छ। यस्ता समस्या हामीले देखेको हुनाले यस्ता रोगहरूलाई हामीले अर्लियर स्टेजमा पहिचान गरी उहाँहरूको रोगलाई हाम्रो ल्याबको विभिन्न प्रविधि का सहयोगले अर्ली स्टेजमा डायग्नोस गर्ने मुख्य हाम्रो उद्देश्य हो। र यो क्रममा हामीले नेपालमा नयाँ नवीन प्रविधिहरू भित्राएका छौँ, जस्तै इम्युनोफ्लोरेसेन्स टेक्निकले हामीले हाम्रो शरीरमा हुने एन्टिन्युक्लियर एन्टिबडी पत्ता लगाउँछौँ। यो टेस्ट नेपालमा धेरै कम ठाउँमा हुन्छ र यो टेस्ट चाहिँ इन्टरनेसनली रिकग्नाइज्ड टेस्ट हो। यो सँगसँगै हामीले एलाइजा मेथडबाट पनि यो एन्टिन्युक्लियर एन्टिबडीलाई हामीले डिटेक्ट गर्न सक्छौँ। त्यो जब यो एन्टिन्युक्लियर एन्टिबडी पोजिटिभ आउँछ, यो कुन चाहिँ बाथरोग हो त भनेर पत्ता लगाउनलाई हामीले 18देखि 20वटा एन्टिजेन पत्ता लाग्ने टेस्ट, त्यसलाई हामीले इम्युनोब्लोट वा लाइन इम्युनोएसे भन्छौँ। त्यो टेस्ट पनि नेपालमा भित्राउने हामी पहिलो इन्स्टिच्युट हौँ।
यस नेशनल बाथराेग सेन्टरमा उपलब्ध रहेका सेवाहरूमा प्याथोलोजी सेवा, फिजियोथेरापी सेवा, ओपिडी सेवा, एक्सरे, फार्मेसी आदि हुन्। यो सेन्टर एउटा विशेषज्ञ विशेष क्लिनिक हो। यहाँ रोगको परीक्षण एवं सफल उपचार गरिन्छ। बाथ कुनै एकमात्र रोग नभई विभिन्न प्रकारका रोगहरूको सङ्कलन हो। मानव शरीरमा रोग प्रतिरोधी क्षमतामा गडबडी हुँदा जीवाणुसँग लड्ने कोशिकाहरूले जोर्नीलाई बिगार्छ, जसका कारण बाथ रोग देखा पर्दछ। 100 भन्दा बढी प्रकारका बाथ भेटिन्छन्। अटो इम्युनिटीको कारणले गठिया, मेरुदण्डको बाथ, लुपस जस्ता बाथ रोगहरू हुने गर्दछन्। यो रोग भएको खण्डमा ढिला पहिचान हुन्छ, किनकि यस रोगका लक्षण अरू रोगसँग मिल्दोजुल्दो हुन्छ।
नेशनल बाथराेग सेन्टरले सर्वसुलभ रूपमा उपचार एवं ल्याब सेवा उपलब्ध गराई आम जनमानसमा गुणस्तरीय एवं प्रभावकारी सेवा उपलब्ध गराउँदै आइरहेको छ।
यो हस्पिटलमा चाहिँ मेनली बाथरोग र बाथरोगसँग सम्बन्धित कम्प्लिकेटेड जब बाथरोगले तपाईँ अरू अङ्गहरूलाई अफेक्ट गर्छ, किडनीमा अफेक्ट गर्छ, तपाईँको छातीमा अफेक्ट गर्छ, हार्टमा अफेक्ट गर्छ भने यो सम्पूर्ण होलिस्टिक अप्रोच चाहिँ यो इन्स्टिट्युटमा हुने गर्दछ। हामीले चाहिँ बाथरोग डायग्नोसिस गर्नको लागि गरिने बायोप्सी भनौँ, स्किनको बायोप्सी वा हामीले नर्भ बायोप्सी, मसल बायोप्सी चाहिँ हामीले हाम्रै यहाँ ल्याबमा गर्दछौँ र त्यसको रिपोर्ट चाहिँ रुटिन हिस्टोप्याथोलोजी एक्जामिनेसन र इम्युनोफ्लोरेसेन्स मेथडबाट जाँचेर त्यसको डायग्नोसिस गर्ने गर्दछौँ।
यस सेन्टरले अन्तर्राष्ट्रिय स्तरको आधुनिक प्रविधिलाई आत्मसात गरेको छ। नयाँ प्रविधि अनुरूप परीक्षण गरिने हुँदा छिटो एवं प्रभावकारी नतिजा हासिल हुन पुगेको छ। यस सेन्टरमा हाल दैनिक 100 जनाभन्दा बढी सेवाग्राहीले सेवा लिने गरेका छन्। स्थापना कालदेखि हालसम्मको अवधिमा 20,000 भन्दा बढी मानिसले यस सेन्टरको ल्याबमा आफ्नो स्याम्पल टेस्ट गरिसकेका छन्। सेवाग्राहीको विश्वास जित्दै सदैव सफल उपचार सेवा प्रदान गर्नमा प्रतिबद्ध रहिआएको छ यो सेन्टर।
भौतिक संरचनाको कुरा गर्ने हो भने बाथरोगलाई डायग्नोस गर्नको लागि जति पनि चाहिने नवीनतम प्रविधिहरू हो, साउथ एसियामा उपलब्ध प्रविधिहरू सबै हाम्रो यस सेन्टरमा अहिले उपलब्ध छ। अघि मैले भनिहालेँ इम्युनोफ्लोरेसेन्स एसे, यो सँगसँगै लायन इम्युनो एसे र मोलिकुलर मेथडबाट हामीले HLA-B27 detect गर्छौँ। यी सबै प्रविधि हाम्रोमा उपलब्ध छ। र स्टाफहरूको कुरा गर्ने हो भने, टेक्निकल सपोर्टको कुरा गर्ने हो भने हामीसँग हाल हाम्रो अहिले मुख्य ब्रान्च र यसका अरू ब्रान्चहरूमा गरेर लगभग 15 जना स्टाफहरू हामीसँग अहिले एक्सपर्ट टेक्निसियन र टेक्नोलोजीहरू कार्यरत हुनुहुन्छ। हामी कहाँ अहिले दिनमा लगभग 100वटा बिरामीको हामीले स्याम्पल जाँच्ने गर्दछौँ र प्रत्येक बिरामीको हामीले लगभग 5 देखि 10वटा टेस्टहरू हुने गर्दछन् र हाम्रो स्थापना कालदेखि अहिलेसम्म आएर हामी लगभग 20,000 भन्दा बढी बिरामीहरूको टेस्ट स्याम्पल गरिसकेका छौँ। हामीसँग आगामी योजना भन्नाले न्यु इयर मोलिकुलर मेथड्सहरू जुन PCR मेथडबाट जुन HLA-B27 detect गरिन्छ त्यो मेथडलाई हामीले रिसेन्टली इन्ट्रोड्युस गरेका छौँ। सँगसँगै क्लिया मेथडबाट अरू जुन एन्टिन्युक्लियर एन्टिबडिजहरू डिटेक्ट गरिन्छ त्यो पनि इन्ट्रोड्युस गरेका छौँ र चाँडै नै इन नियर फ्युचर हामीले जुन बारम्बार गर्भ खेर हुने समस्याको लागि हामीले गरिने लुपस एन्टिकोएगुलेन्ट टेस्ट त्यो पनि नेपालमा इन्ट्रोड्युस गर्ने हाम्रो आगामी प्लान हो।
बाथ रोगले जोर्नी तन्तुलाई मात्र होइन, दीर्घकालमा फोक्सो, किडनीलाई समेत असर गर्दछ। यसका लक्षणहरूमा अति थकावट हुनु, हाड जोर्नी तथा मांसपेशी दुख्ने, झमझमाउने आदि हुन्। यो रोगको लक्षण देखिएमा तुरुन्त परीक्षण गर्नुपर्छ। यसलाई लापरवाही गरे अनेक जटिल समस्या पनि निम्तन सक्दछ। त्यसैले त नेशनल बाथराेग सेन्टरले आधुनिक उपचार र नयाँ पद्धतिको प्रयोग गर्दै छिटो छरितो रूपमा रोगको परीक्षण अनि उपचार गर्दै आइरहेको छ। सुरुवाती चरणमै यो रोग पत्ता लाग्दा स्वास्थ्य उपचार निकै सहज हुन्छ।
उहाँहरू अहिलेसम्म हाम्रो सुविधाबाट एकदम सन्तुष्ट हुनुहुन्छ र यहाँ आएर उहाँहरूले आफ्नो रोगहरू अर्ली स्टेजमा पहिचान भयो र त्यही अनुसार उहाँको ट्रिटमेन्ट भएर रोग चाहिँ उहाँहरूले रोकथाम गर्न सक्नुभयो, त्योबाट हुने कम्प्लिकेसनहरूबाट बच्नुभयो भनेर उहाँहरूले अहिलेसम्म हामीले राम्रो नै प्रतिक्रिया दिइराख्नु भएको छ। बाथरोगका लक्षण भन्नाले सबभन्दा कमन लक्षण भनेको चाहिँ एकदम थकावट हुने, एक्सट्रिम फटिग भन्छौँ हामीलाई। उहाँहरूलाई दैनिक आफ्नो कार्य गर्नलाई अल्छी लाग्ने होइन, आलस्यता, एकदम हाई लेभल अफ आलस्यता वा फटिग हुने गर्दछ। त्यो बाहेक उहाँहरूको विभिन्न हाड जोर्नीहरू दुख्ने, बिहान उठ्दा जिउहरू अरट्ठो हुने, मांसपेशीहरू दुख्ने, झमझमाउने र सँगसँगै यो लामो समयसम्म चाहिँ लो ग्रेड फिभर जस्ता चाहिँ बाथरोगका कमन साइन एन्ड सिम्टम्स हुन्। बाथरोगका बिरामीहरू ठ्याक्क यति दिनमा ठिक हुने हुँदैनन्, तर उहाँहरूलाई अर्ली स्टेजमा डायग्नोसिस गरेर ट्रिटमेन्ट गऱ्यो भने चाहिँ उहाँहरूको सिम्टम चाहिँ ट्रिटमेन्ट स्टार्ट भएको हप्ता, दुई हप्ता, महिनामा चाहिँ कम भएर जाने गर्दछ।
हामीलाई सर्वप्रथम त यो बाथरोग पहिचान गर्ने जुन टेक्नोलोजीहरू छ, इम्युनोफ्लोरेसेन्ट टेक्नोलोजीहरू ल्याएर यहाँ भित्राएर इस्टाब्लिस गरेर, अब इस्टाब्लिस मात्रै गरेर भएन, यो रिपोर्ट जब हामीले दिन्छौँ रिपोर्ट इन्टरप्रिटेसनमा अर्को एउटा ठुलो समस्या छ। हामीले यो रोग रिपोर्ट पोजिटिभ भयो भन्दैमा रोग भइहाल्ने वा रिपोर्ट नेगेटिभ भयो भन्दैमा रोग छैन छैन भन्ने चाहिँ हुँदैन। सो यसमा चाहिँ तपाईँको रिपोर्ट आइसकेपछि यो पोजिटिभको मिनिङ के हो, नेगेटिभको मिनिङ के हो भन्ने कुरा चाहिँ यो ओभरअल पेसेन्टको क्लिनिकल अप्रोचदेखि लिएर सबै कुरा ब्याकग्राउन्ड हेरेर मात्रै यसको इन्टरप्रिटेसन गर्नु पर्दछ। र सुरुवाती चरणमा यही रिपोर्टमा हामीले बिरामीलाई वा हाम्रो क्लिनिसियन डाक्टर साहबहरूलाई यसको रिपोर्टको मिनिङ के हो, रिपोर्टको इन्टरप्रिटेसन चाहिँ बुझाउन गाह्रो थियो। तर अलि बिस्तारै डाक्टर साहबहरू सबै बुझ्दै जानुभएको छ र अझै यसमा पनि थप चुनौतीहरू छन् र सामान्य आगामी दिनमा सिएमई वा यस्तै एजुकेसनल प्रोग्रामहरूबाट चाहिँ यो जुन हाम्रो कन्फ्युजन छ यो क्लियर हुँदै जान्छ भन्ने मलाई आशा लागेको छ। मैले यो बारम्बार भन्ने गर्दछु, अमेरिका जस्तो विकसित देशमा पनि बाथरोग पहिचान गर्न चाहिँ उहाँहरूलाई 4 देखि 5 वर्ष लाग्छ र यो क्रममा उहाँहरूले चाहिँ 5 देखि 7वटा विभिन्न डक्टरहरूलाई देखाइसकेको हुनुहुन्छ। यसको एउटा प्रमुख कारण भनेको चाहिँ अघि मैले भने लक्षण, नन स्पेसिफिक लक्षण हुन्छ र अर्को भनेको चाहिँ यो जुन रोग पत्ता लगाउने प्रविधि हो त्यो प्रविधिको अनएभाइलेबिलिटी हो। तर अहिले हाम्रो देशमा चाहिँ यो रोग पत्ता लगाउनलाई बाथरोगका सम्बन्धित एन्टिन्युक्लियर एन्टिबडिजहरू पत्ता लगाउने प्रविधिहरू भित्रिसकेको छ र तपाईँलाई अघि भनेको जस्तो लक्षणहरू छ भने समयमै आफ्नो रगत परीक्षण गर्नुभयो भने चाहिँ रोगलाई हामीले अर्ली स्टेजमा डायग्नोसिस गर्न सक्दछौँ र यसले गर्दाखेरि तपाईँ जति पनि बाथरोगका बिरामीहरू हुनुहुन्छ उहाँको क्वालिटी अफ लाइफ पनि इम्प्रुभ हुन जान्छ।
नेशनल बाथराेग सेन्टरले काठमाडौँको रातोपुल, भक्तपुरको तेखापुखु, ललितपुरको जाउलाखेल, पोखराको मुस्ताङ चोक आदि स्थानबाट सर्वसुलभ अनि न्यून शुल्कमा अत्यन्तै प्रभावकारी सेवा प्रदान गर्दै सेवाग्राहीको मन जित्दै अघि बढिरहेको छ। यसले प्रदान गर्ने प्याथोलोजी सेवा, फिजियोथेरापी सेवा, ओपिडी सेवा वास्तवमै निकै उत्कृष्ट साबित भएको छ। अनुभवी दक्ष विशेषज्ञ जनशक्तिको उपलब्धता अनि नवीनतम प्रविधिको प्रयोगले यो सेन्टर निकै सफल बनेको छ। नेपालमा बाथरोग सम्बन्धी यो एक विशेष क्लिनिक हो जसले हजारौं व्यक्तिलाई सफल सेवा प्रदान गरिसकेको छ। सदैव गुणस्तरीय सेवामा कटिबद्ध छ यो निकाय। बाथरोगको बारेमा जनचेतना फैल्याउन एवं सामाजिक उत्तरदायित्व पूरा गर्नमा समेत यो संस्थाको भूमिका उल्लेखनीय देखिन्छ। आगामी दिनमा पनि आफ्नो स्वास्थ्य उपचार सेवालाई थप विस्तारित र परिष्कृत गर्दै निरन्तर गुणस्तरीय तवरले अघि बढ्ने प्रतिबद्धता जनाउँदछ नेशनल बाथराेग सेन्टर।